छन्। जुम्ला पहिलो आउने छिया छुइ छै मन्दा
ल ताली।
ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
लाली ओठको बाटो खुल्यो मोटर चल्यो काली कोटको झल्को लाली ओठको।
ए धेरै भयो
इप्सल इप्सल।
ए धेरै भयो इप्सल तिमीलाई जुम्लाले पर्खेको, धेरै भयो इप्सल तिमीलाई जुम्लाले पर्खेको, छुइछाइ भन्ने हुँदै हुन्न केकीलाई झर्केको,
वाउ वाउ वाउ।
जुम्ला कालीकोटको झल्को लाली ओठको, बाटो खुल्यो चल्यो जुम्ला कालीकोटको लाली ओठको।
लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको झल्को लाली।
मैले प्रश्न गरेकी हुँ सबैभन्दा पहिला, ए मैले प्रश्न गरेकी हुँ सबैभन्दा पहिला, गोठा बस्छौ भन्ने छिन्के छोटी अनि मैला, झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
वाह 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 आयो। लाली ओठको खुल्यो मोटर चल्यो जुम्ला काली कोटको झल्को
ए अभियान चलेकी बेला यो सबै जात्रै हुन्, अभियान चलेको बेला यो सबै जात्रै हुन्, गोठ महिला कोही बस्दिनन् भने कि मात्रै झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो चल्यो मोटर गुड्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको, मोटर गुड्यो जुम्ला कालीकोटको।
का मात्रै को लाली ओठको मोटर चढ्यो काली कोटको।
यति कुरा सुधार भए यो मन यतै सर्छ,
ए त्यो माइक ल्याएर आउनु।
यति कुरा सुधार भए यो मन यतै सर्छ, अर्को पटक आउँदाखेरि सुधार हुन पर्छ। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
ए आँखा पनि कति राम्रा, गोरी पनि गोरी, आँखा पनि कति राम्रा, गोरी पनि गोरी, अब जुम्ला बस्ने भइगन काली कोटै सरी, लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
यी गोरी कोटकी छोरी हो
मै गरौला घरको काम, मै नै जाउँला मेला, ए मै गरौला घरको काम, म नै जाउँला मेला, घर बस्न दिने भया छुइ भया के बेला। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
ए के नाम?
इप्सल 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 इप्सल।
ए नानीलाई देखेपछि यी नानीको अनुहार हेरे लाग्दो छ जुहारी, लाग्दो छ जुहारी, तिमी घरमा भात पकाउली हौली है बुहारी, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
जुम्लातिर यो प्रथालाई मान्छन् अरे जात्रै, अबदेखि छाइछोइ नमानौ है त। जुम्लातिर यो प्रथालाई मान्छन् अरे जात्रै, छोरा कना देखिन त ससुरा मात्रै।
मात्रै लाली
झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
ए छुइछाइ भन्ने हुँदै हुन्न यो चलन बढ्दो छ, छुइछाइ भन्ने हुँदै हुन्न, यो चलन बढ्दो छ। मेरो छोरो यहाँ आउला डाक्टरी पढ्दो छ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
अबदेखि चलन हटोस् यही भनेको हो र, अबदेखि कुसंस्कार हटोस् यही भनेको हो र। कहाँ कता छौ सुनिएला ससुराका छोरा, झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
ए विश्वास गर्न, तिमी विश्वास गर्छौ कि त अहिले या मदै त, तिमी विश्वास गर नानी अहिले या मदै त, पाठेघरको क्यान्सर लागे डाक्टरी छँदैछ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
यस्ता कुरा मान्ने भया सरी सौरा सरी, यस्ता कुरा मान्ने भया सरी सौरा सरी, छाइ छुइकिन मान्नै पर्यो क्यान्सर हुने गरी। झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर
फसाइदिए त, बड्डान फसाइदिए।
मोटर चल्यो जुम्ला कालीकोटको,
चल्यो जुम्ला कालीकोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
मोटर चल्यो जुम्ला कालीकोटको, लाली ओठको।
अब अन्तिम।
छुइछाइ भन्ने हटी गयो त्यो झर्को नमान, छुइछाइ भन्ने हटी गयो त्यो झर्को नमान, पाठेघरको क्यान्सर हुने अर्कै हो जान। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको।
ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ हेर्नुहोस्, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, उहाँले यता ब्याज पनि लाउनु भएको छ। महिनावारी हुँदा पर होइन घर, उहाँले समेत यो कुरा स्वीकारिसक्नु भएको छ। यहाँनिर चाहिँ केही हुँदैन केही हुँदैन भनिकन घर मान्ने हो कि होइन भन्ने कुरा हामी थाहा पाइहाल्छौँ, बुझिहाल्छौँ, किनभने यतातिर पनि हाम्रा मान्छे छन् है।
मान्छे।
अब यो बडा राम्रो कुरा, आज दुईजना अभियन्ताको बिचमा भेट भयो।
ओके,
मैले झन्डै 15-20 वर्षदेखि पहिलेदेखि अभियानमा संलग्न थिएँ।
हजुर
म मेरा विद्यार्थीहरूलाई पनि मैले छुइछाइ नमान्ने अभियान चलाएँ।
हजुर
मेरो घरमा पनि त्यो अभियान सञ्चालन गरेर आज हामीमा त्यो धेरै वर्ष भयो हामीले त्यो सुई हटाएको। तर म अहिले गाउँपालिकाको अध्यक्ष हुँ।
हजुर,
सबै दिदीबहिनीहरूलाई मैले आह्वान अस्ति पनि गरेँ, आज तपाईँको अगाडि पनि म कसैले पनि अब गोठमा नबस्नु होला। गोठमा यदि कोही दिदीबहिनी बस्नुहुन्छ भने त्यो पाप हो, अपराध हो, त्यो कारवाही गर्नको लागि गाउँपालिकाले ऐन नियम बनाएको छ, त्यसरी जानु होला।
कारवाही हुन्छ भन्नु न। हो, गोठमा बसेको भेटाइएछ भने कारवाही गर्नुहुनेछ। पालिका अध्यक्षले यो कुरा घोषणा गर्नुभएको छ। कहीँ कतै पनि छाउपडी प्रथाको बारेमा अलिकति पनि केही कुरा सुनिएको छ अथवा केही छुवाछुत भयो भन्ने सुन्यो भने उहाँले कारवाही गर्नुहुनेछ। त्यो व्यक्तिलाई, चाहे त्यो आमा किन नहोस्, चाहे त्यो बा किन नहुन्, चाहे तिनी घरका मान्छे किन नहुन्, उनीहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ है त।
ल, धेरै धेरै धन्यवाद। ल, हस्।
ओके, धन्यवाद हजुर।